देशभरिबाट राज संस्थाको पक्षमा आवाज बुलन्द पारौँ दुर्गा प्रसाईं। नेपाल प्रहरीको खोजी सूचीमा रहेका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले आइतबारदेखि राज संस्थाको पक्षमा आवाज बुलन्द पार्न देशभरका सहरहरूमा भेला हुन आह्वान गरेका छन्। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका जनकमान्डर समेत रहेका प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत देशभरिबाट राज संस्थाको पक्षमा आवाज बुलन्द पार्न आह्वान गरेका हुन्। नेताको मुख नताकौ, जनताले गर्ने जनआन्दोलन जनताकै नेतृत्वमा गरौँ र यो भ्रष्ट दलहरूको पञ्चबाट यो देशलाई मुक्त गर्न भोलिदेखि नै देशभर हरेक सहरमा सडकमा भेला भएर हाम्रा आवाज बुलन्द पारौँ र न्यायको पक्षमा आन्दोलित बनौ, उनले फेसबुक मार्फत भनेका छन्। प्रसाईले पूर्व राजालाई दमन गरेको टुलु टुलु हेरेर बस्न नसक्ने भन्दै शुक्रबार सरकार पक्षबाट तीन कुनेमा राजावादीमाथि दमन भएको दावी पनि गरेका छन्। उनले ज्ञानेन्द्रमाथि सरकारले अत्याचार गरेको भन्दै अत्याचार विरुद्ध आम नागरिक सडकमा आउनुको विकल्प नभएको पनि बताएका छन्। खुल्लम खुल्ला सिंगो राष्ट्रलाई चुनौती दिएर हाम्रो प्यारा राजालाई दमन गरेको हामी टुलु टुलु हेरेर बस्न सक्दैनौ, प्रसाईले लेखेका छन्। तसर्थ हिजो तीन कुनेमा भएको हत्या र प्रहरी दमनका विरुद्ध म श्री 5 महाराज धीराज सरकारमाथि गरेको अत्याचारको विरुद्धमा आम नागरिकहरू आउनुको विकल्प छैन। उनले तीन कुनेमा आयोजित सभाको कार्यक्रम सुरु नहुँदै प्रहरीले आँसु ग्यास प्रहार गरेको र नागरिकको हत्या गरेको पनि आरोप लगाएका छन्। प्रसाईले शुक्रबारको हिंसात्मक प्रदर्शनका क्रममा मारिएका दुईजनाको हत्याको जिम्मा आफूमाथि लगाउनुको कारणबारे प्रश्न पनि गरेका छन्। सम्पूर्ण राजसंस्थावादी संघ संस्था अभियान तथा पार्टीको सामूहिक प्रयासद्वारा गठन गरिएको सभाको कार्यक्रम सञ्चालन हुन नपाउँदै आँसु ग्यास प्रहार गरेर सभा बिथोल्ने कार्य गर्ने सरकारले आफैले हत्या गरिएको नागरिकहरूको हत्याको जिम्मेवारी जनकमान्डर दुर्गा प्रसाईमाथि थोपार्ने प्रयास गर्ने उनले प्रश्न गरेका छन्। बन्दुक कसले चलायो, दुर्गाले कि प्रहरीले? राजावादी प्रदर्शन उग्र बनाएर जनकमान्डर प्रसाईं शुक्रबार तीन कुनेबाट भागेका थिए। उनलाई प्रहरीले शुक्रबारदेखि नै खोजी गरिरहेको छ।